परिवर्तन गर्यो, तर जनताहरूको अवस्थामा एक रति परिवर्तन भएन। बरु नेताहरूको छोराछोरीहरूको, नेताको आफन्तहरूको व्यवस्था अवस्थामा परिवर्तन भयो। जनताले त्यति बेला पनि केही पाएन। ल ठिक छ, त्यति बेला केही पाएन, तर फेरि दोस्रो जनआन्दोलन 2062-63 गर्यो, त्यति बेला पनि जनताले केही पाउँछ भन्ने आश गरेको थियो, तर त्यति बेला पनि केही गरेन। व्यवस्था त जनताले परिवर्तन गरिदियो। ती सात दलहरूको हैसियत थिएन त्यति बेला नेताहरूको। राजाले सबैलाई खोरमा हालिसकेको थियो, तर यी जनता हो उठेर आयो र ती राजतन्त्रलाई फालेको हो। जबकि 62-63मा नेताहरूको राजतन्त्र फाल्ने उद्देश्य थिएन, तर जनताहरूको मोड आयो र त्यो राजालाई फाल्यो। त्यो नेताहरूले त्यति बेला पनि बिर्स्यो जनताहरूको योगदान के छ, के चाहेको हो, त्यो त्यति बेला यस नेताहरूले बुझेन र उनीहरू आफ्नै स्वार्थमा आफ्नै आफ्नै आफन्तलाई राजनीतिक नियुक्ति गर्ने, राजनीतिक पदहरू बेचेर आफू के भन्छ धनाढ्य हुने त्यतातिर लाग्यो। फलस्वरूप के भयो? यो भदौ 23 गते तपाईँको स्वस्फूर्त जब नेपालको संविधान आइसक्यो, 31वटा फन्डामेन्टल राइट्स जुन मौलिक अधिकार तपाईँको व्यवस्था गर्यो, तर ती 31वटा मौलिक अधिकार जनताको लागि गरेको थियो, तर नेताहरूले व्यवस्था गर्यो। ती 31वटा मौलिक अधिकारहरू जनताले दिनुपर्छ भन्ने व्यवस्था थियो र 3 वर्षभित्र ती सम्बन्धित कानुनहरू बनाएर जनतालाई डेलिभरी गर्नुपर्ने थियो, तर संसदमा आइसकेकोले तपाईँको त्यसलाई व्यवस्था गर्यो, कानुन बनाउन सकेन। जबकि विधायिकाको प्रमुख काम कानुन बनाउने हो, तर त्यसले तपाईँको त्यति बेला यो के भन्छ 72देखि यो 82सम्म 10 वर्ष आइसक्दा पनि यिनीहरूले एउटा कानुनसम्म बनाउन सकेन। त्यसको कारणले हामी जनता र यो जेनजी पुस्ता लगायत सबै निराशा भयो, सबै निराशा मात्रै भयो। र निराशा यस्तो ज्वालामुखी भएर तपाईँको आयो, जुन 23 गतेको परिणाम हो। नेताहरूलाई अहिले पनि बुद्धि पलाएको छैन कि मैले के गर्नुपर्छ। म यहीबाट नेताहरूलाई तपाईँको भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु, तिमीहरूलाई अहिले पनि बुद्धि छ भने संसद भएर आउँछौ। संसदको काम के हो, विधायिकाको काम के हो, तिमीहरूलाई थाहा छैन भने हामीसँग सिक्नुहोस्, हामीसँग सिक्नुपर्छ। र तपाईँहरू हाउसमा गएर आफ्नो तलब भत्ता पकाउने बाहेक अरू तिमीहरूले केही पनि गरेका छैनौ। तिमीहरूले गर्नुपर्ने काम गरेका छैनौ, बाटो बिराएका छौ। तिमीहरू जबसम्म हाउसमा आफ्नो सही बाटो के हो बुझ्न सक्दैनौ, तब यो देश तपाईँको विकासको दिशातिर जाँदैन। त्यसैले नेताहरू बनाउँदाहरूलाई, दलका झोलेहरूलाई म भन्न चाहन्छु, तिमी आफ्नो नेतालाई, केपीलाई, प्रचण्डलाई, के भन्छ सेरेलाई, जो अब दलका नेताहरू जस्तै अस्ति प्रधानमन्त्री निवासमा गएर चुनावको विषयमा तिमीहरूले वार्ता छलफल गर्यौ, तिमीहरूले चाहेर चुनाव हुन्छ देशमा? तिमीहरूले चाहेर अब चुनाव हुँदैन। यो जेनजी आन्दोलन के को लागि भएको थियो र के हुनुपर्छ? जबसम्म त्यो हुँदैन, तिमीहरू 10-12वटा दलले चाहेर चुनाव हुँदैन। र चुनाव हुनको लागि जेनजी पुस्ताले उठाएका मागहरू सम्बोधन हुनुपर्छ र त्यसको लागि राजनीतिक दलहरू, नेताहरू तयार हुनुहोस्, जेनजी पुस्तासँग तपाईँहरू संवाद गर्नुहोस्। र यो सरकार, अन्तरिम सरकारलाई पनि म यहीँबाट सल्लाह बुझ्नुहोस् या त धम्कीपूर्ण चेतावनी बुझ्नुहोस्। तपाईँहरू जेनजी पुस्तालाई व्यवस्था गरेर हिँड्दै हुनुहुन्छ र शहीद परिवारलाई तपाईँ व्यवस्था गर्दै हिँड्नु भएको छ र यो घाइते परिवारले तपाईँले जसरी व्यवस्था गरेर हिँड्नु भएको छ, तपाईँहरूको यो अन्तरिम सरकारको पनि यो 6 महिना आयु टिक्छ कि टिक्दैन त्यसमा पनि मलाई शङ्का लाग्न थालिसक्यो। किनभने जेनजी आन्दोलनको मूल मर्म के थियो त्यसको अनुरूप तपाईँहरू काम गर्न सक्नु भएको छैन। तपाईँहरू काम गर्न सक्नु भएको छैन। यदि काम गर्न कहाँ कहाँ बाधा अवरोध छ त्यो जनताको माग तपाईँहरूले ल्याउनुपर्छ। यदि ल्याउन चाहनु भएको छैन, म 6 महिनाको लागि आएको हो भने शहीद परिवार र घाइतेका परिवारहरूलाई र यो जेनजीका युवाहरूलाई तपाईँहरूले सराप्नेछ। र जुन तत्कालीन सरकारको दशा भयो त्यो तपाईँहरूको पनि त्यही अवस्था नआओस्, यो सडकबाट यहीँबाट तपाईँ भन्न चाहन्छु। र चुनावै गर्ने हो भने जेनजी पुस्ता हामी पनि सरोकारवाला हो, हामी शहीद परिवार पनि चुनावको सरोकारवाला हो। तपाईँहरूले हामीलाई खै बोलाएर संवाद गर्नुभयो, गर्नु पर्दैन। राजनीतिक दल दर्ता हुँदैमा उनीहरूले भाग लिने बित्तिकै चुनाव हुन्छ। हामी मतदाता तपाईँको भोट मतदान गर्नेहरू पनि तयार हुनुपर्छ नि। त्यसको लागि के सोच्नु भएको छ तपाईँहरूले? बन्द कोठामा गएर तपाईँको छलफल गर्दैमा चुनाव हुन्छ त? र म शहीद परिवारको तर्फबाट अब भन्नुपर्दाखेरि शहीद परिवारहरूको लागि तपाईँहरूले 15 लाख दिने बित्तिकै तपाईँहरू शहीद परिवारको मुद्दा सम्बोधन भयो त? शहीद परिवारहरूले शहीदहरूले रगत के का लागि बगाएका छन् त्यो तपाईँहरूले बुझ्नु पर्दैन। यो अन्तरिम सरकारमा भएका मन्त्रीहरूले बुझ्नु भएको छैन भने हामी पनि सडकमा आउन नपरोस्। हामी सडकमा आयो भने तपाईँहरूको आयु, तपाईँहरूको दिनगन्ती सुरु हुन्छ। त्यसैले हामीले तपाईँहरूको ढोकामा जानु गइरहेको छौँ, त्यो हुनु हुँदैन। तपाईँहरूले शहीद परिवार 76 जनामा 53 जनाको पहिचान भएको छ। तपाईँहरू कतिजनाले खोज्दै हिँड्नु भएको छ? कसैको कोख रितिएको छ, कसैको सिन्दुर तपाईँको पुछिएको छ। तपाईँहरूको यदि घरमा त्यस्तो भएको भए के हुन्थ्यो तपाईँहरू कल्पना गर्नु शहीदहरूको परिवारको ठाउँमा रहेर। त्यसैले तपाईँहरूले हामीलाई अहिलेसम्म 1.5 महिना भइसक्यो तपाईँहरूले खोज्नु भएको छैन। शहीद परिवारहरूको कसको अवस्था के छ कसो छ तपाईँहरूले अहिलेसम्म खोज्नु भएको छैन र हामीलाई व्यवस्था गर्दै हुनुहुन्छ। यदि त्यस्तै अवस्था आयो भने हामी पनि शहीद परिवार तपाईँको, हामी शहीद परिवार मात्र होइन, उसको जति परिवार छ सबै सडकमा आउँछ र तपाईँको सङ्घर्षमा उत्रिन बाध्य हुन्छ। म यो सरकारलाई चुनावकै लागि यदि चुनावी सरकार नै हो भने म एउटा सल्लाह दिन चाहन्छु। यदि चुनाव भयो भने निर्वाचन ऐन र नेपालका कानुन अनुसार चुनाव हुनुपर्छ। राज्यको ऐनले तोकेका सीमा भित्र रहेर खर्च गरेर राजनीतिक दलका नेताहरू चुनाव लड्नुपर्छ र त्यो नियमन गर्ने निकाय हाम्रो तपाईँको छैन। किनभने यी नेताहरूले आफै भन्छ म 5 करोड खर्च गरेर आएँ, जितेर आएँ, कोही भन्छ म 2 करोड खर्च गरेर आएँ। त्यो हुनु हुँदैन। त्यसको लागि म के भन्छु भने अहिलेको नेपालमा भएका मुद्रा 500 र 1000को नोटबन्दी गर्नुपर्छ। चुनावमा जानुभन्दा अगाडि ती सबै मुद्राहरू तपाईँको नोटबन्दी गरेर सबै नेताहरूको घरमा, पानी ट्याङ्कीमा, ओछ्यानभित्र कहाँ कहाँ राखेको छ, जुन नेताहरूको घर चलाउँदाखेरि बाहिर आएको छ। अहिले यो त एउटा प्रतिनिधि घटना मात्रै हो, तर सम्पूर्ण नेताहरूको घरमा तपाईँको छापामारी गर्यो भने खरबौँ पैसा हुन्छ। किनभने यसको ज्वलन्त उदाहरण छ, 2079 सालमा चुनाव हुँदाखेरि पैसा बैंकबाट निस्केको छैन। जहिले पनि चुनाव हुँदाखेरि तरलता बढ्थ्यो, अलिकति जे होस् चलायमान हुन्थ्यो। तर 79 सालको चुनावमा हेर्दाखेरि त्यति बेला जस्ताको त्यस्तै भयो। किन भयो भने सबै नेताहरूको घरमा पैसा छ, त्यो पैसा स्रोत खुलाउने नहुने पैसा हो। त्यसैले यो नोटबन्दी गरेर यो पैसा नेपाल सरकारले जफत गर्नुपर्छ र त्यसपछि चुनावै गर्नु पर्यो भने त्यसपछि मात्रै गयो भने अलि निष्पक्ष हुन्छ र शहीद परिवार र जेनजी परिवारहरूसँग पनि छलफल गरेर अगाडि बढ्यो भने चुनाव निष्पक्ष, धाँधली रहित होइन भने त्यही नेताहरू फेरि आयो भने, अवस्था के परिवर्तन हुन्छ? अवस्था त्यही नेताहरू आयो भने त केही पनि हुँदैन। त्यसको लागि हामी के चुनावको लागि बलिदान दिएको हो? होइन। हाम्रो पहिला माग पुरा गरोस् अनि मात्रै केही हुन्छ। हामी शहीद हुँदा, हाम्रो परिवार शहीद हुँदाखेरि हामी युद्ध जितिसकेका थियौँ, हाम्रो आन्दोलन एउटा निष्कर्षमा पुगेको थियो। तर किन हामी जितेको युद्ध हार्यो त? यो समीक्षा गर्नुपर्ने विषय हो। र यो कसले गर्नुपर्छ, यो जिम्मेवारी कसले लिनुपर्छ? यो जेनजी पुस्ताले लिनुपर्छ के अब त वार्ता कमिटीमा गएकोले लिनुपर्छ? यो शहीद परिवारलाई उनीहरूले जवाब दिनुपर्छ। हामी शहीद परिवारका ब्लड जसरी बगेको छ र यो आन्दोलनबाट हामीले जितिसकेको युद्ध किन हार्यौँ, यसको जवाब म जेनजी अथवा सबैसँग म तपाईँको जवाब माग्न चाहन्छु। यो किन भयो, त्रुटि किन भयो र कसले गर्यो, त्यसलाई हामी जनता अगाडि ल्याउनै पर्छ। होइन भने हाम्रो शहीद परिवारको शहीदको आत्माले शान्ति पाउँदैन। त्यसैले साथीहरू, हाम्रो फेरि लड्नुपर्ने अवस्था आइसक्यो। किनभने जुन नेताहरूको अवस्था 23-24 गतेको आन्दोलनले जिरोमा झारिसकेको थियो, उनीहरू टाउको सार्वजनिक हुन डराइरहेको थियो, उनीहरू अहिले सल्लाह लगाइरहेछ। त्यही भएर हामीहरू शान्त भएर बस्नु हुँदैन। हामी यो कार्यक्रम निरन्तर गाउँ गाउँमा टोल टोलमा जानुपर्छ। जेनजी साथी, जेनजी भाइ बहिनीहरूलाई म के भन्छु भने यो कार्यक्रम काठमाडौँमा मात्रै होइन, यो गाउँ गाउँ टोल टोलमा जानुपर्छ र हामी दाजुभाइ दिदीबहिनीहरूलाई सचेत नागरिक बनाएर राजनीतिक चेतना दिएर यो पुरानो नेताहरूलाई हामी सबैले पाखा लगाउनुपर्छ। र हामी जेनजी पुस्ता यस्तो पुस्ता हो, त्यो हट गर्ने हुन्छ कि हठी हुन्छ। र यो जेनजी पुस्ताले आफ्नो आमा बुवा दाजुभाइहरूलाई भन्यो भने जो जहाँ भोट हाल्न भन्छ त्यही हाल्छ। त्यसैले यो पुस्ता एकदम जागरुक हुनुहोस्। आफ्नो आमा बुवालाई सही ठाउँमा मतदान गर्न लगाउनुपर्छ यसपालि चुनाव भयो भने। र यो नेताहरूको पछाडि हामी लाग्नु हुँदैन। हाम्रो यो जेनजी पुस्ताका यो भाइ बहिनीहरूलाई यो काठमाडौँमा केन्द्रित मात्रै होइन, हाम्रो गाउँघरतिर पनि जानुपर्छ र यस्तै किसिमको सडक नाटकहरू गाउँ गाउँमा देखाउनुपर्छ। यो हिजो मैले हेरेँ, यो नाटक एकदम मार्मिक छ। र म यो जेनजी, यो जुन एउटा जेनजी यो ग्रुपले गरिरहेको छ, यो एकदम के भन्छ रचनात्मक छ। अरू जेनजी पुस्ताको, अरू जेनजी ग्रुपहरूको कार्यक्रम हेर्दाखेरि यति रचनात्मक छैन। म तपाईँहरूलाई एकदम फुर्काउन खोजेको होइन, यो एकदम यथार्थ मैले आफ्नो आँखाले आफ्नो उसले देखेको कुरो हो। त्यही भएर यो जेनजी पुस्ताले हाम्रो गाउँघरमा पनि जानुपर्छ। र सरकारलाई म फेरि के भन्न चाहन्छु भने यो सरकारलाई सद्बुद्धि पलाएको छ भने जेनजी पुस्ता अनि त्यसपछि शहीद परिवार, घाइते परिवार र सरोकार राख्ने सबैसँग छलफल गरेर अगाडि बढिसकेपछि चुनाव हुन्छ। होइन भने कसैलाई बाइपास गरेर अगाडि बढ्यो भने, राजनीतिक दललाई टाउकोमा बोकेर हिँड्यो भने हामी जेनजी पुस्ता, जेनवाई पुस्ता, जेन एक्स पुस्ता र यो शहीद परिवार, घाइते परिवारहरूलाई मान्ने हुँदैन। यति भन्दै म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद।
हेलो, धन्यवाद छ। उहाँ शहीद परिवारको तर्फबाट आफ्नो कुराहरू हामी माझमा राख्दै हुनुहुन्थ्यो। उहाँले धेरै कुराहरू बताउनु भएको छ। त्यो एक प्रकारको अब पीडा, जुन एक प्रकारको आक्रोश पनि छ, ती कुराहरू हामीले उहाँको शब्दमा पाइरहेका थियौँ। र अब भने फेरि पनि हामी माझमा आफ्नो कुराहरू राख्नको लागि हाम्रो दाइ हुनुहुन्छ जो हाम्रो यो जेनजी प्रोटेस्ट जुन भएको थियो सेप्टेम्बर 8 अनि 9 मा, त्यो बेलामा आफू पनि परिवर्तनको लागि या भनौँ लड्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि आफूलाई पनि शारीरिक रूपमा केही क्षतिहरू पुग्न गएको थियो र उहाँ वुन्डेड हुनुहुन्थ्यो र अहिले उहाँको स्वास्थ्यमा सुधार आउँदै नै छ र उहाँ पनि आजको हाम्रो यस कार्यक्रममा सहभागी हुनको लागि युनाइटेडको भोइस लिएर आउनु भएको छ र हाम्रो दाई मदन दाईलाई म अबको समय दिन चाहन्छु।
मतभेद स्वीकार, मनभेद होइन, विवाद रहोस्, विभाजन होइन। सत्य बोलौँ, संवाद कायम राखौँ, साथी भयो अगाडि बढौँ, सपना साकार बनाऊ। सम्पूर्णलाई नमस्कार। म मदन कार्की 23 गतेको आन्दोलनमा घाइते भई ट्रमा सेन्टरमा 37 दिन म हस्पिटलमा बसेँ। यो मेरो मात्रै युनाइटेड हुनुपर्छ भन्ने एउटा माग होइन, सम्पूर्ण घाइतेहरूको एउटा आवाज हो। यो के हो भने म यो हस्पिटलको बेडमा 160-70 हार्टबिट हुँदाखेरि पनि म भनिरहेको थिएँ साथीहरूलाई एकजुट हौँ, एकजुट भौँ अनि हाम्रो माग एजेन्डा लिएर जाउँ। हाम्रो यो जुन रगतको आहालमा बनेको यो सरकारले हाम्रै कुरा सुन्दैन भने के आशा लाग्दो छ र? एक हिसाबले यो आन्दोलन तुइसकेको छ। जुन खालको हामीले 84मा गर्नुपर्ने चुनाव हामीले 82मा सारेको होइनौँ, हो त? यो चुनाव मात्रै गर्नलाई सारेको हौँ साथीहरू। यो शहीद 76जना शहीद परिवारदेखि यो 2429जना घाइतेहरूको सपना साकार गर्नको लागि हामीले सरकारलाई हामीले सरकारमा पुर्याएको थियौँ। यो सरकारलाई जुन हामीलाई यस्तो खालको मतभेद गरियो। अहिले यहाँनिर के छ भने मैले देखेँ, म हस्पिटल हुँदाखेरि पनि देखेँ, के भयो भने बाहिर आउने साथीहरूले के हामीलाई के विभाजन गर्यो भने अहिले तपाईँहरू आत्तिनु पर्दैन। सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छौँ भने अहिले फिल्टर हुँदैछन्। जो जो नेता बन्न आएको थियो नि हाम्रो शहीद र रगत, शहीद र घाइतेको रगतमा नेतागिरी गरेर आएको थियो नि, उहाँहरू अहिले फिल्टर हुँदैछन्। यति सम्झिनुहोस्। अब हामी अगाडि बढ्ने हो। तपाईँहरूलाई के भन्न चाहन्छौँ भने अब शहीद र घाइते परिवार अगाडि जान्छ, तपाईँहरू साथ सपोर्ट दिनु होला, यही भन्न चाहन्छु म। त्यही कारणले गर्दा संविधानको सर्वोच्चता जनताको इच्छाबाट उत्पन्न हुन्छ। जब इच्छा परिवर्तन हुन्छ, संविधान पनि परिवर्तन हुन्छ। त्यो भए हुनाले सम्पूर्ण साथीहरूलाई अब हामी हाम्रो भावना मर्मत, हाम्रो जुन इच्छा मर्मत, त्यो खालको संविधान हुन पर्यो। संविधान परिमार्जन गरेर हुन्छ कि के हुन्छ, हामीले जेनजीले राखेको सम्पूर्ण माग एजेन्डा पुरा हुन पर्यो। त्यसो हुनाले सम्पूर्ण साथीहरू एकजुट हुनुपर्छ। यहाँनिर के भयो भने कोही काङ्ग्रेसको जेनजी रे, कोही एमालेको जेनजी रे, यस्तो तालले हुन्छ, यस्तो तालले हुन्छ त। त्यो भएर कारणले अब एउटा मूल नारा छ, एक युवा एक सपना एक देश, एक सपनाको देश, त्यही हुनेछ। अब सम्पूर्ण साथीहरू अब एकजुट हौँ। मैले त यो हस्पिटलको बेडमा हुँदाखेरि पनि भनेको थिएँ। त्यही हुनाले सम्पूर्ण साथीहरू एकजुट हौँ। यहाँनिर तपाईँहरू अहिले आफ्नो जात बिर्सिदिनु, तपाईँहरू आफ्नो भाषा बिर्सिदिनु, आफ्नो थर बिर्सिदिनु, आफ्नो नामसँग बिर्सिदिनु। अब राष्ट्रियता भन्दा ठुलो कुनै माग मुद्दा कुनै पनि छैन। हामी राष्ट्र रहौँला अनि पनि हामी रहौँला क्या। त्यो हो साथीहरू, सम्पूर्ण साथीहरूलाई एकजुट हुन आह्वान गर्छु। यति नै हो। यहाँ फुटाउने जुटाउने यहाँनिर सम्पूर्ण म लिडर म लिडर भन्ने कुरा छैन। सम्पूर्ण लिडर भएर नै यो आन्दोलन सफल भएको हो। यदि कुनै लिडरसिप थियो भने, कुनै यहाँनिर लिडरसिप थियो भने यो हुँदैन थियो। सम्पूर्ण नेपालीहरूको जेनजीले मात्रै गरेको यो आन्दोलन सफल भएको होइन। सम्पूर्ण साथीहरू, सम्पूर्ण नेपालीहरू, दाजुभाइको यो आक्रोश पीडा थियो नि, त्यो लुकेको एकैचोटि विस्फोट भएर यो पुरा भएको हो यो आन्दोलन। त्यस भएको कारणले हामी सडकमा जित्यौँ, हामी वार्तामा हार्यौँ। त्यसो हुनाले अब हामी वार्तामा पनि जित्छौँ। सम्पूर्ण हामीले देखेको नेपाल अब सपनाको नेपाल अब पुरा हुनेछ। अब पछि हट्यौँ भने अब पनि के होला कि अझै पनि साथीहरूमा लागिरहेछ। हामीले यत्रो आन्दोलन गऱ्यौँ, यत्रो रगत बगायौँ, हाम्रो माग अझै पनि पुरा हुँदैन कि भन्ने आशा छ। अब यति त मनको एउटा डर त भाग्यो नि त। हामीभित्र लुकेर राखेको, गुम्साएर राखेको, उनीहरूले दमन गरेर राखेको त्यो डर थियो नि, त्यो डरलाई हामीले 23 गते र 24 गतेको आन्दोलनमै तोडिसक्यौँ। त्यसो हुनाले अब यो पुरानै दल आउँछ कि पुरानै दलले हाबी गर्छ कि भन्ने खालको त्यो मनोभाव हटाइदिनु होला। त्योभन्दा पर, सबभन्दा पर माथि हाम्रो राष्ट्रभन्दा माथि हामी छैनौँ। त्यसैले राष्ट्रियताभन्दा हामी तल नै हौँ। त्यस हुनाले सम्पूर्ण साथीहरू एकजुट हुन आह्वान गर्दछु। म यो घाइते अहिले आराम गरेर बस्नुपर्ने स्थिति थियो, किन त्यसो हुँदा यहाँ आराम गर्दा गर्दै देशलाई अर्को दिशातिर लाने खालको एउटा वातावरण बनाइसकेको छ। त्यसो हुनाले घाइतेको र शहीद परिवारको जुन घाइते र शहीद परिवारको मर्म र भावना विपरीत जुन राजनीति खेलिरहेछ नि अहिले, जुन नेता जेनजीको म संयोजक भन्ने, जब आन्दोलन हुँदाखेरि चाहिँ कुन दुलोमा लुकेर बसेको थियो क्या? त्यत्रो विद्यार्थी मर्दाखेरि त्यो विद्यार्थी युनियनहरू कहाँ गएका थिएन? जब आफ्नो नेतालाई मुद्दा पर्यो अनि त्यहाँबाट निस्किन्छन् बाहिर। यो हो त, यो हो हामीले विद्यार्थी युनियन भने यो हो। त्यो भएको कारणले अब हामी यहाँ युनियन कुनै पार्टी हामीलाई त यहाँनिर नेपालीहरूलाई त के बनाइदियो भने सम्पूर्णलाई म भन्न चाहन्छु, अहिले गुगलमा गएर सर्च गर्नु होला तपाईँहरूले नेपालीको आइक्यू लेभल कति छ भनेर। नेपालीहरू चाहिँ जुन मान्छेले यस्तो भन्छ कि हो कि क्या हो भनेर पछाडि लाग्छन्, तपाईँहरूसम्म नि सो विवेक छ होला नि त। सोच्नुहोस्, कसैले के भन्छ भनेर उनीहरूको पछाडि लाग्ने होइन, अब राष्ट्र बनाउनतिर लाग्ने हो क्या, राष्ट्र बनाउनतिर लाग्ने हो। त्यसो हुनाले सम्पूर्ण साथीहरू एकजुट हुनै हुनुपर्छ। हामीले मागेको के नै थिएन अरे क्या, उहाँ भन्नुहुन्थ्यो नि के नै मागेको थिएन। उहाँले भन्नुहुन्थ्यो 4 दिनमा भ्रष्टाचारीलाई चाहिँ टुँडी खेलको चोरमा ल्याएर फाँसी दिन सकिन्छ भन्ने एउटा कारवाही गर्न सकिन्छ भन्थ्यो। खोइ त यहाँनिर 4 दिन होइन, अहिले त कति दिन भयो, 47 48 दिन भइसक्यो। खोइ त त्यो भ्रष्टाचारीहरू कुन दुलोमा लुक्या छ? त्यस कारणले गर्दा अब यहाँनिर त्यो सत्ता भन्ने चाहिँ के रहेछ, के हो त यो? त्यो ठाउँमा पुगेपछि चाहिँ सबैजनाको केले डोरीले बाँध्छन् कि केले बाँध्छन् कि है, यसरी हुन्छ त। अहिले हामीले चाहेको सम्पूर्ण जेनजी र शहीद परिवारको सपना साकार गर्नु थियो नि त। साकार नगरिकन तपाईँहरू फेरि निर्वाचनमा जानु छ। हामीलाई अहिले के छ भने सम्पूर्ण जेनजीहरू साथीहरूलाई के भन्न चाहन्छौँ भने सम्पूर्ण नेपाली दाजुभाइदेखि सम्पूर्ण विदेशमा रहनुभएका दाजुभाइको मनोबललाई चाहिँ अहिले एउटा गिराउने काम गरिरहेको छ। त्यसलाई हामीले निराशापनलाई आशामा परिणत गर्नु छ र निराशापनलाई आशामा परिणत गर्नु छ। त्यसो हुनाले अहिले के होला कसो होला भनेर नसोच्नु होला। सम्पूर्ण नेपालीले एउटा एकैचोटि जुट हुँदाखेरि एउटा परिवर्तन हुन्छ भने हो हामी परिवर्तनको दिशातिर लागिसकेका छौँ। त्यसैले तपाईँहरू अझै पनि यो खुट्टा कमाएर बस्ने स्थिति छैन। त्यसैले सम्पूर्ण साथीहरूलाई के आह्वान गर्न चाहन्छौँ भने अब हामी एकजुट हौँ, एकजुट हुनैपर्छ। अहिले यहाँनिर विभिन्न दलहरूका नेताहरूले भन्दै गर्नुहुन्छ नि, हामीलाई खिचाइरहनु भएको छ, हेपिरहनु भएको छ, पेलिरहनु भएको छ। तपाईँहरूलाई अझै पनि लागिरहेको होला, अझै पनि तपाईँहरूलाई लागिरहेको होला यो जेनजीले केही गर्न सक्दैन, केही हुँदैन भन्ने खालको एउटा के भन्यो नि चट्याङको संज्ञा दिनुभयो एउटा, त्यो होइन नि त। जेनजी चट्याङको संज्ञा हो र यो आन्दोलन चट्याङको मात्रै संज्ञा हो कि के को? हामीले एउटा परिवर्तन खोजेका हौँ, अब परिवर्तनको मूल धारमा आइसकेका छौँ। सम्पूर्ण साथीहरूलाई यही भन्न चाहन्छु म घाइतेको तर्फबाट। म अहिले बेडमा एउटा रेस्ट गरेर बस्नु पर्थ्यो होला, त्यसै त्यो हुनाले अब रेस्ट गर्ने होइन, हामी लड्न त लडिसक्यो, एउटा बाँच्यौँ नि त अब। त्यो हुनाले गर्दा अब जति बोल्न सकिन्छ एउटा उपस्थित भएर भए पनि सम्पूर्ण साथीहरूलाई आह्वान गरिदिनु होला। देशैभरिको साथीहरू एकजुट भइदिनु होला, एकतामै शक्ति छ। त्यसैले धन्यवाद। यति भन्दै मेरो दुई शब्द हेर्नुहोस्।
धन्यवाद छ मदनजीलाई। र अब हामीसँग अझै पनि हाम्रो शहीद परिवारहरूबाट घाइतेहरू पनि हुनुहुन्छ हाम्रो जेनजी साथीहरू। तर पनि अब हामीले हाम्रो समय पनि हेर्नुपर्ने हुन्छ। मैले हेरिरहेको छु अघि उद्घोष गर्न थालेबाट नै अहिले 3 पनि बजिसकेको छ। त्यस कारणले जति सक्दो चाँडो हाम्रो कुराहरूलाई हामी यहाँनिर राख्ने प्रयास गरिरहेका छौँ। र आज भएन भने अब हामीले भनेका कुराहरू, हामी त युनिटीका कुरा गरिरहेका छौँ, अनि जो जो हामी युनिट हुनुपर्छ, हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने जसलाई हामी महसुस गरेका छौँ, त्यो हामी सबैजना यही ठाउँमा फेरि भोलिको दिनमा पनि हामी भेला हुने नै छौँ। र हाम्रो यो भेलाको कार्य या भनौँ युनिटी जबसम्म हामी भइसक्दैनौँ तबसम्म हामी निरन्तर यसरी नै यो ठाउँमा रहिरहनेछौँ। आह्वान भनौँ या त हामी यहाँनिर रहेरै हाम्रो भोइस रेज गर्नेछौँ भनौँ, त्यो जसरी हामीले बुझ्दा पनि हुन्छ। तर भोलिको दिनमा पनि हामी यसरी नै गरिरहनेछौँ र आजको दिनमा हामीले हाम्रो सरकारसँग हाम्रो कुराहरू पनि राखिसकेका छौँ। अहिलेको लागि भने आफ्नो एउटा पोइम सँगै आफ्नो कुरा राखिदिन हुनको लागि म हाम्रो जेनजी साथी सदीक्षालाई यहाँनिर बोलाउँदछु।
फेरि पनि म हजुरहरूको सामु उपस्थित हुन पुगेको छु र एउटा here is one poem जुन लेखिएको छ, एउटा जेनजीको भावना